तिलोत्तमा नगरपालिका वडा नम्बर ६ पूर्व पहुनीमा ६ जना महिलाहरू केही समय पहिले घरमै कामधन्दामा अल्मलिएका हुन्थे। उनीहरू घरको काम भन्दा बाहिर एक जनाले दैनिक ज्याला मजदुर समेत गर्दै दैनिक गुजारा चलाएका थिए। ती ६ जना महिलालाई तिलोत्तमा नगरपालिकाले केही वर्ष अगाडि चैत महिनामा सर्फ, फिनेल, डिसवास, ह्याण्डवास बनाउने तालिम दियो। एक हप्ताको तालिम पश्चात उनीहरू मध्ये सुना शिरीषले यसलाई उद्योगकै रूपमा अगाडि बढाउने योजना बनाइन्।
नमस्ते, मेरो नाम सुना शिरीष, तिलोत्तमा 6 पूर्व पौनीमा बस्छु। मेरो व्यवसायभन्दा पहिला तालिम 2079 सालमा तालिम लिएर 2080 सालदेखि सर्फ, फिनेल, हार्पिक, ह्याण्डवास, डिसवास उत्पादन गरिरहेका छौँ।
तालिम लिनेहरू धेरै भए पनि तालिमको उचित सदुपयोग समेत नभएको अवस्थामा उनले आफू जस्तै अन्य ५ जना महिला दिदीबहिनीहरूलाई जम्मा गरेर सर्फ उद्योग सञ्चालन गर्ने निर्णय गरिन्। जसअनुसार उनीहरूले अहिले तिलोत्तमा सर्फ उद्योगको रूपमा आफ्नो उत्पादन बाहिर ल्याउन सफल भएका छन्। ६ जना महिलाहरूले बिहान १० बजेदेखि आफ्ना सन्तान छोराछोरीहरूलाई विद्यालय पठाएपछि बिहान ११ बजेदेखि ४ बजेसम्मको समयमा दैनिक रूपमा उद्योगमा काम गर्दछन्। उनीहरूले सामूहिक रूपमा उद्योगमा उत्पादन गर्दै आएका हुन्, जसको लागि उनीहरूले पूर्व पहुनीमा नै एउटा आउटलेट समेत राखेका छन्। कुन्जल ब्रान्डको सर्फ, डिसवास, फिनेल, ह्याण्डवास लगायतका दैनिक उपयोगमा आउने सामग्रीहरू उनीहरूले उत्पादन गरेका छन्।
हामी चाहिँ 6 जना तालिम ल्याउँदाखेरि त हामी 12-13 जना थियौँ। अनि त्यसमा छातिँदा छातिँदा 6 जनाले चाहिँ तालिम लिएर गरेको।
समूहका संयोजक तथा उद्योगका अध्यक्ष सुना श्रीषका अनुसार अहिलेसम्म १२ लाख भन्दा बढीको लगानी भइसकेको छ, जसमा तिलोत्तमा नगरपालिकाले एउटा प्याकेजिङ मेसिन र तौल लिने मेसिन अनुदान स्वरूप उपलब्ध गराएको छ भने वडा नम्बर ६ को कार्यालयबाट थप 2,50,000 रुपैयाँ केमिकल तथा मेटेरियल्स खरिदका लागि सहयोग गरेको छ।
हामीलाई स्थानीय तहले त राम्रोसँग हेरेकै छ भन्न पर्यो। अनि अझ परदेश ठाउँ ठाउँबाट पनि राम्रै यसको नजर, यसमा महिला उद्यमीहरूमा नजर पुग्यो भनेपछि अझै राम्रो हुन्थ्यो। धेरैजना हामी जस्तो महिला दिदीबहिनीहरू विदेश भनेर भौतारिरहेका छन् दुई पैसाको लागि। तल्लो तहले मात्र होइन कि माथि माथि तहले पनि अरूमा मात्र लगानी नभएर यो उद्यमी महिला दिदीबहिनीहरूलाई राम्रोसँग लगाउने भनेपछि विदेश जान, सानोतिनो देशमा गएर आफ्नो जिन्दगी बिताउन चाहिँ पर्दैन थियो। यहीँ राम्रो गर्ने भनेपछि दिदीबहिनीले पनि राम्रो गर्यो भनेपछि यहीँ राम्रो एकदम छ।
डिसवास ४ क्विन्टल बराबरको निर्माण गरिसकिएको छ। करिब ४ लाख रुपैयाँ बढीको अहिले तयारी उत्पादन बिक्री अवस्थामा रहेको छ। तिलोत्तमा सर्फ उद्योगले अहिले सर्फ, डिसवास, ह्याण्डवास, फिनेल, हर्पिक लगायतका वस्तुहरू उत्पादन गर्दै आएकोमा यसलाई अझै विस्तार गरी निकट भविष्यमै ठूलो आकारको साबुन उद्योग समेत स्थापना गर्ने सोच बनाएको समूहका सञ्चालक सुना शिरीष बताउँछिन्।
अनि अझ पहिला त हाम्रो प्रचार प्रसार अलि कमै भएको हो हामीबाट पनि, र जति सके जति प्रचार हुन्थ्यो उति व्यापार हुन्छ भन्ने आश चाहिँ छ। बजार त राम्रै छ भन्न पर्यो। अब हामीले घर परिवारको काम सकेर, घरेसी काम सकेर अनि 11 बजेदेखि 4 बजीसम्म गर्थ्यौँ। अब हामीले उत्पादन गरेको चिजलाई चाहिँ बिक्री भएन भनेर त्यति दुःख चाहिँ छैन, तर पनि नजिक विदेशी सामान आउने भएको भएर उनीहरूसित कम्पिटिसन गर्न चाहिँ अलिकति गाह्रो भएको छ।
खुसीको कुरा त के छ भन्दा सर्फ र अन्य सामग्रीको ब्रान्डिङमा समेत ग्रीन तिलोत्तमा, क्लिन तिलोत्तमाको नारा राखिएको छ। यसले तिलोत्तमाको समेत ब्रान्डिङमा इट्टा थपेको छ।